म गम्भीर भन्दा गम्भीर विषय लिएर म आज तपाईहरुको समक्षमा आएको छु र बेसी भूमिका पनि नबाँधिकन म डाइरेक्ट पोइन्टमा आइहाल्छु है। र विगतको दिनमा कति आजभन्दा 15-20 दिन अगाडि मेरो सानो सिक्किम भ्रमण थियो, सामाजिक कतिवटा कामले गर्दाखेरि हैन। त्यहाँ जाँदाखेरि के भयो भने एउटा भिडियो सिक्किममा एक सेक्सन मान्छेकोमा, पब्लिककोमा म भन्दिनँ, एक सेक्सन मान्छेकोमा त्यो भिडियो भाइरल भएको रहेछ। क्रिम अफ सोसाइटी जसलाई भनिन्छ त्यो सोसाइटीमा त्यो भिडियो भाइरल भएको रहेछ। त्यो भिडियो चाहिँ के हो भन्दाखेरि चाहिँ एकदमै आज म एउटा तपाईको सभ्य नागरिक भएको हैसियतमा म तपाईहरुलाई त्यो भिडियो देखाउनु पनि सक्दिनँ र समयमा म यो भिडियो यो हो भनेर म तपाईहरुलाई स्पष्ट खुलासा गरिदिन्छु। र आज चाहिँ म किन विशेष तपाईहरुलाई निम्त्याएर यो मेसेज दिनु खोजेको भन्दाखेरि चाहिँ सिक्किम हाम्रो छिमेकी राज्य र त्यो भिडियोको विषयमा जुन चाहिँ भिडियो भाइरल भएको छ, किन आज मैले सिक्किममा भएको भिडियोलाई यहाँ कालिम्पोङबाट भन्नु पर्यो भन्दाखेरि चाहिँ त्यसमा संलग्न, त्यसमा इन्भल्भमेन्ट चाहिँ हाम्रो एकजना कालिम्पोङको चेली रहेछ। एकदमै विडम्बना, बडा अचम्मको कुरा हैन। यस्तो स्थितिमा मैले त्यो भिडियो देखेँ, मलाई त त्यहाँनिर बसि नसक्नु भयो। र त्यसले गर्दा त्यो भिडियोमा तपाईको जुन चाहिँ केटा छ, जुन चाहिँ कसैको छोरा छ, त्यो चाहिँ गण्यमान्य व्यक्ति, अहिले प्रेजेन्ट सरकार, तपाईको सिक्किम प्रेजेन्ट सरकार गोले सरकारको चाहिँ मन्त्रीको छोरा हो भन्ने हाम्रोमा त्यो प्रमाण आएको छ। यो मन्त्री हो त्यो हो भन्ने चाहिँ अहिले मेरोमा छैन, 2-3 दिन बादमा त्यो आउँदैछ, त्यो भिडियो पनि, त्यो प्रमाण पनि आउँदैछ। र किन भन्दाखेरि त्यो औदामा बसेको मान्छेहरूको छोराछोरी आज नेपालमा जेन्जीको कसरी जन्म भएर त्यत्रो ठुलो आन्दोलन भयो भन्दाखेरि जुन चाहिँ पोजिसनमा बसेको धनी बाउको पावरमा बसेको छोराछोरीहरूले चाहिँ गर्नु नगर्नु उटपटाङ गरेर एकदम देश विदेशमा गएर मजा गरेको त्यो चिजहरू भाइरल हुँदाखेरि चाहिँ आज नेपालमा जेन्जी उत्पन्न भएको। त्यस्तै अब सिक्किममा पनि हुनेवाला छ। र तपाईहरुको स्टेट हो, तपाईहरुको जग्गा हो, उता जे गर्नुहोस् हामीलाई भन्नु केही पनि छैन। तर जुन चाहिँ अवस्थामा हाम्रो हातमा भिडियो परेको छ, फोटो परेको छ, त्यो चाहिँ हाम्रो कालिम्पोङको चेलीको र कुनै पनि हदमा कुनै पनि उसमा हामी त्यसलाई चाहिँ सहने छैनौँ। चाहे भोलिको दिनमा हामी सिक्किम जानु परोस्, मुख्यमन्त्रीलाई भेट्नु परोस्, चाहे हामी भोलिको दिनमा त्यो मान्छेको घर घेराउ किन गर्नु नपरोस्, यहाँ सामाजिक हिसाबले हामीले यसलाई किन आवाज बुलन्द नगर्नु, किन हामी भोलिको दिनमा कानुनको सहायता लिएर यो कुरालाई हामी अगाडि लिएर अनि हामी सबै राजनीतिक हो भने राजनीतिक हिसाबले पनि हामी लड्नु लागि रेडी छौँ। म एउटा उहाँलाई मेसेज दिन चाहन्छु, XYZ उहाँ मन्त्रीको पदमा हुनुहुन्छ र तपाईँले आफ्नो छोरालाई, आफ्नो छोराछोरीलाई तपाईँले सम्हालेर राख्ने तपाईँको क्षमता छैन भने तपाईँले कसरी देश चलाउनुहुन्छ? र आज जुन चाहिँ भाइरल भएको छ, म एउटा कालिम्पोङको नागरिकको हैसियतमा म त्यसरी त्यहाँनिर काम लिएर जाँदाखेरि जुन चाहिँ मलाई भिडियो देखाइयो कसैको माध्यमबाट, र यो त्यो छोरी चेलीको आमा बाउको उसमा कति बितिरहेको होला, कस्तो त्यो नानीको लाइफ बर्बाद भएर गयो। र यसमा चाहिँ हामी जुनै हदसम्म पनि जान सक्छौँ र मुख्यमन्त्रीलाई पनि यहाँबाट हामी आह्वान गर्छौँ, यस्तो प्रकारको फ्यामिली जिम्मेवारीदेखि बाहिर निक्लिने, यो के गर्दा के हुन्छ भन्ने थाहा नभएको मन्त्री, थाहा नभएको परिवार तपाईँको पार्टीमा छ। तपाईँहरूले चाहनुहुन्छ यो के हो कसो हो भन्नुहुन्छ भने मेरो घरमा आउनुहोस् अथवा मलाई बोलाउनुहोस्, म प्रमाण दिनुको लागि रेडी छु। र अब छिटोभन्दा छिटो 2-3 दिनमा नै त्यो भिक्टिम परिवारसँग पनि हामी भेट्ने हाम्रो प्रोग्राम हाम्रो टिमले काम गरिरहेको छ, सामाजिक टिमले, त्योसँग मिलेर पनि हामी यो जुन चाहिँ यो भएको घटनालाई हामी एकदमै सडकमा ओर्लिनुपर्छ कि चाहे तपाईँको पार्लियामेन्ट माथि यो विधानसभामा आउनुपर्छ कि चाहे त्यो घरमा आउनुपर्छ, हामी त्यो कुरालाई चाहिँ लिएर हिँडेकै हुन्छ। र यो छ आजको म्यासेज। अब 2-3 दिन बादमा म नाम पनि, किनभने अहिले त्यो फाइन्ड आउट भएको छैन, मैले कसैको नाम भन्नु अगाडि तथ्य मैले राखेको हुनुपर्छ। नाम, मान्छे को हो, कुन चाहिँ मन्त्रीको छोरा हो र छोरा को हो, म सबै उदाङ्ग पारिदिन्छु। यति साह्रो हामीलाई खुन उम्लेर आएको छ यो विषयमा। तपाईँको स्टेटमा गर्नुहोस् न, होइन, कोही रिलेसनमा होला, कोही के होला, तपाईँहरूको इन्टिमेसी हुन्छ, तर त्यसरी त्यो एउटा त्यस्तो अवस्थामा चाहिँ तपाईँको भिडियो भाइरल गर्ने त्यो चाहिँ इन्टेन्सनली हो कि तपाईँहरूको के हो, त्यो चाहिँ हामी जान्नु चाहन्छौँ। धन्यवाद।